आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। तपाईले काठमाडौँबाट धरहराबाट हेर्नुहोस् या घरको छतबाट हेर्नुहोस् या नगरकोट धुलीखेल कुनै डाँडाबाट हेर्नुहोस्, तपाईले पूर्वतर्फ देख्ने हिम श्रृङ्खला जो छ त्यो जुगल हिम श्रृङ्खला हो। त्यो जुगल हिमालको आधार शिविरमा आएर म यति बेला तपाईसँग संवाद गर्दैछु। जुगल हिमाल के हो? जुगल हिमाल अहिलेसम्म व्यावसायिक रूपमा प्रचुर मात्रामा प्रवर्धन हुन किन सकेन? काठमाडौँबाट एकदम नजिकको दूरीमा रहेको यो जुगल हिम श्रृङ्खला अन्तर्गतको पदमार्ग र पर्वतारोहण, यी दुवै कुरा छायामा परेको देखिन्छ, बत्ती मुनिको अँध्यारो जस्तो। यो किन भइरहेको छ? यसमा आज हामी गम्भीर संवाद गर्दैछौँ। संवादका लागि हामीले मुख्य व्यक्तित्वहरूलाई यहाँ निम्त्याएका छौँ। आधार शिविर क्षेत्र यो, यसको उचाइ सामुद्रिक सतहबाट करिब 4200 मिटरको हाइटमा छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, आसपासमा केही समय अगाडि हिउँ परेपछि हिउँ जमेको अवस्था छ, साह्रै मनमोहक छ। दुःखको कुरा एउटै छ, हामीले तपाईँलाई यो वरिपरि 360 डिग्रीमा हिमालहरू हेर्न पाइन्छ एकदम नजिक, तर मौसम प्रतिकूल भएको कारणले हामीले तपाईँलाई त्यो देखाउन सकेनौँ। अब यहाँसम्म आइपुग्नलाई कस्तो खालको यात्रा गर्नुपर्छ, कसरी यहाँ आइपुग्न सकिन्छ, कस्तो खालको यात्रा तय गर्न सकिन्छ, यो सम्बन्धमा तयार पारेको छोटो रिपोर्ट हेर्नुहोस्, त्यसपछि म संवाद सुरु गरिहाल्छु।
काठमाडौँबाटै प्रष्ट देखिने जुगल हिम श्रृङ्खला, जहाँ काठमाडौँबाट 2 दिनमै पुग्न सकिने र जुगल पदयात्राको रोमाञ्चकता। काठमाडौँबाट कोटेश्वर हुँदै अरनिको राजमार्गबाट बलेफी पुग्ने, बलेफीबाट देब्रेतर्फ मोडिने र ब्रह्मायणी नदीको तिरैतिर जलबिरेतर्फ सोझिने। ब्रह्मायणी नदीलाई नछोडी जाँदा ठ्याक्कै जुगल हिमालको आधार शिविर पुगिने। जलबिरे, चनौटे, कार्तिके, तेम्बाथान हुँदै दिपु र दिपुदेखि छेन्थाङसम्म कच्ची सडकको सुविधा। काठमाडौँबाट छेन्थाङसम्म जम्मा 127 किलोमिटर सडक दूरी। पहिलो दिन छेन्थाङमै बास बसेर भोलिपल्ट पदयात्रा सुरु गर्न सकिने। ब्रह्मायणी नदीको सुसेली र हिमाली जंगलको स्वच्छ पवनसँग हेलिँदै आधार शिविरतर्फ उक्लिनुको मज्जा। कतै ठाडै त कतै छड्के उकालो अनि कहिलेकाहीँ तेर्सो पनि। ठाउँ ठाउँमा विश्राम गर्दै छेन्थाङबाट करिब 8 घण्टा पार गरेपछि पुगिने पेमाछाल, जसको उचाइ सामुद्रिक सतहबाट 3500 मिटर। भोलिपल्ट छ्याङ्ग खुलेको आकाशमा आँखै अगाडिका चारैतिरका हिमालहरू। यहाँबाट 4-5 घण्टा पार गरेपछि पुग्न सकिने जुगल हिमालका आधार शिविर र प्राकृतिक मनोरम दृश्यहरू। तेस्रो र चौथो दिन हिमालको काखमा आनन्दित हुँदै चौथो दिन एकै दिन काठमाडौँ पुग्न सकिने एउटा गजबको ट्रेक, जुगल ट्रेक।
तपाईँले यो भिडियो हेरि नै हाल्नुभयो। यो भिडियोमा काठमाडौँदेखि जुगल हिमालको आधार शिविरसम्म कसरी आउन सकिन्छ भन्ने सन्दर्भमा प्रचुर जानकारी पाइहाल्नुभयो, छोटो मिठो चटनीको रूपमा। अब म जुगल संवादलाई अगाडि बढाउन चाहन्छु। जुगल संवाद यस जुगल गाउँपालिका जो सिन्धुपाल्चोकको शिरको रूपमा हामी लिने गर्दछौँ, गाउँपालिकाको नाम पनि जुगलकै नामबाट नामाकरण गरिएको छ। यस जुगल गाउँपालिकाका अध्यक्ष रेशम स्याङ्बो हामीसँग हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
त्यसै गरेर दर्शकवृन्द, आज हामीसँग नेपाल पर्यटन क्षेत्रमा झन्डै 4 दशक बिताइसक्नु भएको Mahendra Singh Thapa, trekking agencies association of Nepal टानको अध्यक्षको जिम्मेवारी पनि निभाइसकेका व्यक्तित्व, पर्यटन व्यवसायी, सबैको जनजीवनमा झुन्डिरहेको नाम महेन्द्र सिंह थापा, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, thank you.
त्यसै गरेर जुगल हिमाल के हो, जुगल हिमालभित्र के के छ, यो बारेमा काफी अनुसन्धान, अध्ययन र पुस्तक लेखनदेखि लिएर विभिन्न कार्यमा खोज शोधको कार्यमा लागिरहनुभएका व्यक्ति मिलन तामाङ, जो यही जुगल गाउँपालिकाको स्थानीय पनि हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यी तीनजना व्यक्तित्वहरूसँग आज हामी जुगल हिमाल पर्यटन, पर्वतारोहण, पदमार्ग यी समग्र विषयमा, संस्कृतिका विषयमा, धर्मका विषयमा अब आज हामी छलफल गर्दैछौँ। यो संवादमा तपाईँले पुरै साथ दिनुहुनेछ, मलाई यो विश्वास छ। पहिला म सुरु गर्न चाहन्छु मिलनजी, तपाईँबाटै। तपाईँ यो क्षेत्रको विज्ञको रूपमा हामी बुझ्दछौँ। जुगललाई काफी अनुसन्धान गरेका व्यक्तिहरू हामीले हेऱ्यौँ भने औँलामा गर्न सकिने व्यक्तिहरू छन्। त्यसमध्ये तपाईँलाई अझ धेरै जानकारको रूपमा सबैले बुझ्ने गर्दछन्। हामी लामो ट्रेक गरेर यहाँ आइपुग्यौँ। लामो भने त धेरै लामो दिन त होइन, तर रमाइलो यात्रासहित हामी यहाँ आइपुगेका छौँ। जुगल हिमाल के हो, जुगल हिमालमा के छ, यो पदमार्गमा के छ, छोटोमा बताइदिनुहोस्।
धन्यवाद प्रश्नको लागि। यो जुगल भनेको चाहिँ जुगल हिम श्रृङ्खला हो, जहाँ चाहिँ 6000 मिटरभन्दा माथिको 14वटा हिमाल रहेका छन्। जो अघि तपाईँले भन्नुभयो काठमाडौँबाट सबैभन्दा नजिकको डेस्टिनेसन, जम्मा 142 किलोमिटर टाढा रहेको यो जुगलमा अघि मैले भने 6000भन्दा माथिको 14वटा हिमाल रहेको एउटा हिमाल रेन्ज हो। र यसमा थोरै हामी ब्याक स्टोरीतिर गयो भने 1946मै यो हिमालको यो क्षेत्रको एक्सप्लोर भएको रहेछ यो ब्रिटिस माउन्टेनियर बिल टिलमानले। र नेपालको सबैभन्दा एकदमै चल्ने ट्रेकिङ डेस्टिनेसन भनेको एभरेस्ट हो। संसारको उच्च शिखर एभरेस्ट सगरमाथाको चाहिँ 1953मा चाहिँ एक्सप्लोर भएको थियो भने यो चाहिँ 1946मा एक्सप्लोर भएको थियो यो हिमाल, यो हिमश्रृङ्खला। त्यस पछाडि 1955मा फेरि ब्रिटिसकै माउन्टेन स्कटल्यान्डका 3जना महिलाले चाहिँ first Himal exploration women trek expedition भनेर चलाएको थियो। त्यस पछाडि 1955भन्दा पछाडि चाहिँ आजको मितिसम्म अब लगभग 60 वर्ष बितिसक्दा पनि यो हिमाल चाहिँ एकदमै छायाको रूपमा रहेको एउटा एकदमै रहस्यमय रहेको एउटा हिमाल हो यो। र दोस्रो कुरा अब मैले आफूले अध्ययन गर्दै गर्दा, आफूले म सुरु गर्दै गर्दा जुगल कसरी मैले के देखिएको छ भने जुगल नेपालको टुरिज्म इन्डस्ट्रीको one of the best destination हुने सम्भावना यहाँ रहेको छ। नम्बर 1, किनभने जुगल सबैभन्दा नजिकको डेस्टिनेसन काठमाडौँबाट हामी प्रोफेसनली हिँड्न सक्यो भने काठमाडौँबाट 3 दिनमा बेस क्याम्प पुग्न सक्छौँ। नम्बर 1 यसको महत्त्व। दोस्रो महत्त्व यसको संसारमै कहीँ नभएको यसको महत्त्व के छ भने जुगल बेस क्याम्प जो याङखर्क भनिन्छ 4700 मिटरको उचाइमा छ, जहाँबाट एकै ठाउँबाट 7वटा हिमाल आरोहण गर्न सकिन्छ। यो दुनियाँमा त्यस्तो बेस क्याम्प कहीँ पनि छैन।
ए,
तेस्रो महत्त्व यसको धार्मिक महत्त्व। अब म बुद्धिस्ट संस्कारको, हामी गुरु रिम्पोछे धेरै चिन्दछौँ। गुरु रिम्पोछे चाहिँ यो नेपेमा छ, भेयुल भन्छ, हाम्रो इङ्ग्लिसमा चाहिँ हिडन भ्याली भन्छ। यो हिडन भ्याली लुकेको ठाउँ, यो संसारमा यस्तो लुकेको ठाउँ चाहिँ 10वटा स्थानमा छ अरे भन्ने चाहिँ किम्बदन्ती रहेको छ, छोयाहरूमा लेखिएको छ, बुद्धिस्ट टेक्स्टमा लेखिएको छ।
लुकेको गाउँ।
त्यसमध्येका वान अफ the best चाहिँ नेपेमा छाल भनेर चाहिँ भनिएको छ। नेपेमा छाल, ने भनेको चाहिँ भगवान् बस्ने ठाउँ, पेमा भनेको चाहिँ लोटस फ्लावर, कमलको फुल, छाल भनेको चाहिँ रङ्गाको, वरिपरि सेतो रङले रङ्गाको एउटा भगवान् बस्ने भ्याली नेपेमा छाल। त्यो चाहिँ निकै उत्कृष्ट आध्यात्मिक रूपमा, धार्मिक रूपमा निकै महत्त्वपूर्ण नेपेमा छाल। त्यसले गर्दा तेस्रो महत्त्व यसको छ।
रङ्ग्याएको भन्नाले हिउँले ढाकेको।
रङ्गाको सेतो, वरिपरि सेतो हिमालय रङ्गाको उपत्यका भ्याली। अनि यसको चौथो महत्त्व भनेको चाहिँ तपाईँको जब हामी अरनिको हाइवे बलफी छिरेपछि हामीले बेस क्याम्पसम्म आइपुग्दाखेरि तेम्बाथाङ अन्तिम बस्ती दिपुसम्म आइपुग्दाखेरि कम्तीमा 5-6वटा फरक फरक कम्युनिटीको कल्चर भेट्छौँ हामी। हामीले अहिले म्युजिकल ट्रेल पनि भन्न सकिन्छ। र त म्युजिकल ट्रेल कल्चर हिसाबले, आध्यात्मिक हिसाबले, बेस क्याम्पको हिसाबले र यो नजिकको हिसाबले यो विशेष गरी चारवटा कुरो महत्त्व हिसाबले यो जुगल हिमाल आउनुपर्छ र महत्त्व छ भन्ने चाहिँ मेरो बुझाइ छ।
तपाईँलाई के लाग्छ, यति महत्त्वपूर्ण ठाउँ हामी आउँदै गर्दाखेरि पनि हामीलाई अनौठो लागेको छ, यो एउटा स्वर्गको एउटा टुक्रा जस्तो, एउटा तपोभूमि जस्तो, प्राकृतिक हिसाबले असाध्यै महत्त्वपूर्ण, यो व्याख्या गरेर शब्दमा व्याख्या गरी नसक्ने खालको यस्तो ठाउँ के कारणले यति लामो समयसम्म पनि यसको प्रवर्धन हुन सकेन? तपाईँले अघि भन्नुभयो 1946को ताका नै हिमालको आरोहण भइसकेको, त्यतिखेर नै पर्वतारोही यो ठाउँमा आइसकेको, अहिलेसम्म के कारणले यसको प्रवर्धन हुन सकेन?
यसको ठ्याक्कै आधार त मसँग छैन, तर हामीले अध्ययन गर्दाखेरि यो यति नजिकको डेस्टिनेसन भएर पनि, यति पोटेन्सियल भएर पनि किन मान्छे आउन छाडे सकेन भन्ने कुरामा चाहिँ म बाल्यकाल हुँदाखेरि करिब 8-10 वर्ष, 6-7 वर्षको हुँदाखेरि यो ठाउँमा धेरै मान्छेहरू आउने गर्थ्यो। मेरो गाउँतिर पुरै तपाईँको पुरै त्यो टेनै टेनमा क्याम्पिङ बस्न मान्छेहरू आउँथ्यो। त्यो मेरो विचारमा त्यो बेला यही ठाउँनिर आउने रहेछ। अनि बिस्तारै त्यो जुन जसरी चल्छ भैरवकुण्ड ट्रेकहरू, 5 पुल ट्रेकहरू निकै चल्थ्यो। यो हिमालमा पनि अघि भने 1955मा त्यो एक्सप्लोर पनि गरेको रहेछ त्यो बेलामा। बिस्तारै त्यो गर्दै गर्दा चाहिँ पछि फेरि 2035मा चाहिँ एउटा पर्यटन कानुन बन्यो होइन। त्यो कानुन बनाउने बेलामा प्लस अब नेपालमा विभिन्न ठाउँ एक्सप्लोर गर्ने बेलामा मलाई जहाँसम्म लाग्छ त्यहाँ चाहिँ यो जुगल पनि राम्रो छ, यो जुगल पनि एक्सप्लोर गर्नुपर्छ भन्ने कुनै त्यो त्यहाँ पहल गर्ने प्रतिनिधि भएन, नम्बर एक त्यो लाग्छ। दोस्रो कुरा चाहिँ अलिकति यहाँ अलिकति मैले 2019देखि म निरन्तर प्रत्येक वर्ष यहाँ आइराखेको छु, विभिन्न ग्रुपहरूसँग लिड गर्दै विभिन्न प्रोग्रामहरू गर्दै पूर्वाधारको निर्माण क्रममा हरेक सन्दर्भमा म आइपुगेको यहाँ छु। अनि मैले के देख्यो भने लगभग अहिले 2019देखि अहिलेसम्म आउँदै लगभग 15-20 ग्रुप चाहिँ यहाँ हिमालमा आइसकेको छ। तर त्यो 15-20 ग्रुपमा धेरै कम ग्रुपले चाहिँ यो हिमाल आरोहण गर्न सफल भएको छ। धेरैभन्दा धेरै ग्रुप चाहिँ सफल हुन सकिएको छैन। यसको मतलब धेरै धेरै टेक्निकल। दोस्रो कुरो चाहिँ अब हाम्रो यो क्षेत्रमा सबैभन्दा मुख्य चाहिँ धार्मिक विश्वास। धार्मिक विश्वास के छ भने यो एरियाले चाहिँ यो प्रत्येक हिमालय यो क्षेत्रलाई चाहिँ भगवान मान्ने गरिन्छ यहाँको मान्छेले, यहाँको स्थानीयवासीले मान्ने गरिन्छ। छोइमा लेखिएको छ, बुद्धिस्ट टेक्स्टहरूमा लेखिएको छ। नेपेमा छ भन्दा माथिका पालमथाङ लगायतका विभिन्न ठाउँहरू चाहिँ एकदमै धार्मिक महत्त्व ठाउँ मानिन्छ। त्यो धार्मिक महत्त्व ठाउँमा यसो बाहिरको मान्छेले विभिन्न नेगेटिभ सोचको मान्छेहरू विभिन्न फोहोरहरू गर्न थाल्यो भन्ने चाहिँ सफल हुँदैन भन्ने चाहिँ एउटा यहाँ स्थानीयको विश्वास छ। यसले गर्दा पनि त्यो कुरा कता कता मलाई लागिरहेको छ कि मैले प्रत्यक्ष आँखाले देखिरहेको छु। किनकि तपाईँको 4-5 ग्रुप त आफैले लिड गरिसकेको छु, अन्य ग्रुपहरूको पनि यसो हेर्दाखेरि तपाईँको धेरै असफल भएको छ। मेरो विचारमा अहिले 4-5 ग्रुपभन्दा अन्य सफल भएको छैन। यसले गर्दा यो टेक्निकलको हिसाबले, धार्मिक विश्वासको हिसाबले, प्लस अब त्यो हिजो एक्सप्लोर गर्ने बेलामा चाहिँ सम्बन्धित मान्छे सम्बन्धित ठाउँमा मान्छे नभएर त्यो हो कि भन्ने चाहिँ मलाई लागेको छ।
हस्, हुन्छ, तपाईँलाई अहिले मैले यहीँ रोक्यौँ। महेन्द्र सर, तपाईँले अलिकति काफी उहाँबाट केही जानकारीहरू पनि लिनुभयो। यो जुगल हिमाल क्षेत्रको यो पदमार्ग तपाईँ आज यहाँ आइपुग्दै गर्दाखेरि के यो प्रवर्धन हुन सक्छ, तपाईँलाई के लाग्छ?
अघि मिलन भाइले सबै कुरा भनिसक्नुभयो होइन यसमा। तर अब एउटा कुरा अब जस्तो जुगल अब नेपाल सरकारले पनि 2 वर्ष भयो क्या पर्मिट गरेको पनि होइन, र त्यो पनि अब त्यो पनि रिजन हुनसक्छ। लिगल पर्मिट भर्खर नेपाल सरकारले खोलेको हो। पर्मिट खोलिसकेपछि अब दुई तिनवटा ग्रुप त अब मेरै आइसकेको छ, आउँदै पनि छन् भविष्यमा। र अहिले हामी पनि अब डेफिनेटली अब जुगल गाउँपालिकाले चाहिँ अब मैले हिजो पनि अध्यक्ष सल्लाह गरेको थिएँ, अब हाम्रो ट्रेकिङ एसोसिएसन तानसित मिलेर प्रत्येक कम्पनीमा यसको वेबसाइटदेखि लिएर प्रमोसन अब गर्नुपर्छ। र कसरी हुन्छ, किनभने एडभेन्चर टुरिज्ममा भनेको के हो भने यङ खैरहरू आउने हेर्नुहोस्, विदेशीहरू यङहरू आउने हो होइन। अब यङहरूसित अलिकति बजेटको अलिकति अभावै हुन्छ, चाहे जुनसुकै देशको होस् होइन। भनेपछि हामीले अब यिनीहरूलाई चाहिँ अब कसरी सरल लजिस्टिकमा कसरी पुर्याउने, सुलभ कसरी गर्ने होइन, अलिअलि पूर्वाधार के के बनाउन सकिन्छ, अब हामी त्यो सल्लाह गरेर त्यसको लागि पनि अब हामी यहाँ आएको पनि हो र अध्यक्षजी पनि सँगै भएको हुनाले राम्रो पनि भएको छ। हाम्रो प्लान चाहिँ अब यसलाई पूर्वाधार छिटो छिटो बनाएर यसलाई छिटो छिटो मार्केटिङमा जाने प्लानमा हामी आइसकेका छौँ अहिले।
यो पद यात्राका लागि बढी अनुकूल देख्नुहुन्छ कि पर्वतारोहणको लागि बढी अनुकूल देख्नुहुन्छ या दुवै?
अनि यहाँ मैले चाहिँ ट्रेकिङको रूपमा पनि मैले चाहिँ राम्रो देखेँ फ्युचर डेफिनेटली। र पर्वतारोहणको लागि पनि मैले यसको मैले चाहिँ ठुलो भविष्य देखेँ, किनभने समयको जुन जुन क्लाइमेटसँग जोसँग समय छैन त्यसको लागि चाहिँ यो ठाउँ उपयुक्त हुन्छ। र त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँका लोकलहरूले चाहिँ त्यसलाई कसरी लजिस्टिक सेवाहरू कसरी हामीले सुलभ सरल गर्नु सकिन्छ त्यो चाहिँ हामीले गर्नु सक्यो भने डेफिनेटली फ्युचर यसको राम्रो छ।
यसका लागि के के पूर्वाधारहरू बन्न जरुरी छ तुरुन्तै?
जस्तो कि अब बाटोमा जस्तो मैले भनेको अब हामीले जस्तो कि ट्रेकिङ रुटमा राम्रो राम्रो जुन अलिक भएका टी हाउसलाई हामीले त्यसलाई डेभलप गर्नु पर्यो, जुन भएका टी हाउसहरू होइन। अनि त्यसपछि आएर हामीले यता बेस क्याम्प जाने बाटोहरू त्यसलाई चाहिँ एकदम हाम्रो एक्सपिडिसनको सामानहरू लैजाने त्यो चाहिँ एकदम सजिलो। मेन कुरा लजिस्टिकै हेर्नुहोस्, हिमाल चढ्नलाई जस्तो अक्सिजन लैजानुपर्छ, अब त धेरै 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 सामान इक्विपमेन्ट लैजानुपर्छ होइन। यी कुरा त्यहाँ त्यो सुविधा हुने बित्तिकै डेफिनेटली यसको फ्युचर राम्रो छ।
हामीले अघि रिपोर्टमा पनि भन्यौँ कि रोड त यहाँ नजिकै आइसकेको छ, काठमाडौँबाट 122 किलोमिटरको त रोड हामीसँग यहाँ तयार भइसकेको छ। तल छेन्ताङ भन्ने ठाउँसम्म रोड आइसकेको छ। त्यहाँसम्म जो कोही मोटरसाइकलमा या चार पाङ्ग्रे सवारी साधनमा सहजै आउन सक्छन्। त्यहाँबाट त एकदम सहज छ नि यात्रा, होइन? रमणीय पनि छ। ब्रह्माणीको नदीमा नदीको त्यो छालसँगै रमाउँदै उकालो चढ्नुको मजा छुट्टै छ नि।
त्यो पनि हामीले हेऱ्यौँ। अब हाइड्रोले अब झन्डै अब यहाँ पेमा सालसम्म आउने गर्दैछ होइन। अब हामीले त्यही भएर अलिकति एटलिस्ट अब किनभने एउटा राम्रो जुन एक्सपिडिसन गर्ने मान्छेले अथवा ट्रेकिङ गर्ने मान्छेले चाहिँ अलिक रिमोट एरिया खोज्छ, अलिकति ट्रेकिङ रुट खोज्छ। एक्जाम्पलको निम्ति हेर्नुहोस्, अन्नपूर्णको ट्रेकिङ एरियाहरू सबै मासिसके होइन। हेलम्बु ट्र्याक हेर्नुहोस्, मै गाइड हुँदाखेरि 3-4 ट्रेकिङ मैले नै गर्थेँ। हेलम्बु ट्र्याक खुब चल्थ्यो। अब अहिले हेर्नुहोस् हेलम्बु ट्र्याक सुक्खा भइसक्यो। भनेपछि अब यसले गर्दाखेरि हामीले अब अहिलेदेखि नै अब हाइड्रो पनि सँगसँगै जानु पर्यो र हाइड्रोसँग सहकार्य गरेर हामीले ट्रेकिङ रुटलाई पनि हामीले ठाउँ ठाउँमा एउटा इन्ट्रेस्टेड इन्टरनेसनल स्ट्यान्डर्डको बनाउन जानुपर्छ हामीले।
अध्यक्षज्यू, तपाईँसँग अलिकति जोडिहालौँ अब यसमा। दुईजनाको कुरा सुनिसकेपछि यसको महत्त्वको बारेमा त तपाईँलाई काफी योभन्दा अगाडि नै धेरै जानकारी छ। भलै तपाईँ संयोगवश पहिलोपटक यहाँ आइपुग्न पाउनु भएको छ, रहर त पहिल्यै थियो होला तपाईँलाई, यही ठाउँमा जन्मिनु भयो, हुर्किनु भयो। अब तपाईँ अहिले यो हेर्ने मात्रै पोजिसनमा त्यो जिम्मेवारीमा हुनुहुन्न, अब केही गर्न सक्ने त्यो जिम्मेवारी अधिकार भएको ठाउँमा तपाईँ हुनुहुन्छ, कार्यकारी अधिकार भएको ठाउँमा हुनुहुन्छ, जुगल गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। त्यस हिसाबले अब यसको प्रवर्धनको लागि तपाईँहरू के गर्नुहुन्छ? भलै केही संरचनाहरू तपाईँहरूले सुरु गर्नुभएको छ, त्यो एकदमै सकारात्मक छ, अब के गर्नुहुन्छ?
प्रश्नको लागि र यहाँसम्म आएर 4200 मिटर हाइटसम्म आएर जो यो कार्यक्रम सञ्चालन गर्नुभयो व्हाइट खबर र विक्रम सरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मुख्यतः यो जुगल अघि नै मिलनजी र हाम्रो महेन्द्र दाईबाट पनि धेरै कुरा आए। जुगल हाम्रो घर आँगनबाट देखिने, जुगल हिमशृङ्खला हाम्रो घर आँगनबाट देखिने हिमाल, यसलाई हामी सधैँ देखिने, तर अघि भने जस्तो अन्नपूर्ण अथवा एभरेस्टमा जस्तो पर्यटकहरू किन आएन, किन अगाडि बढ्न सकेन भनेर हामी एक खालको बुझ्ने भइसके पछाडि हामीलाई लागिरहेको विषय थियो। र हामीले मलाई लाग्छ 2075 सालमै होला हाम्रो मिलनजी लगायत हाम्रो माननीयज्यूहरू, अहिलेका माननीयजी, त्यो बेलाका नेताहरूले पनि कोसिस गर्नुभएकै हो। र अझ म अलिकति पछाडि जाँदाखेरि उहाँहरू जुन तपाईँले चाहिँ यहाँ मिलनजीले सोध्नुभयो नि एउटा प्रश्न, किन पछाडि पऱ्यो होला भन्दाखेरि हिजो हाम्रो सिन्धुपाल्चोकको जो शासकहरू थिए, होइन शासक भन्नाले जनप्रतिनिधि अथवा व्यवस्था अनुसारको शासक, जनप्रतिनिधि आदि उदिले चाहिँ हिजो हामीसँग नजिक भएर अथवा हिमालसँग नजिक भएर उहाँहरूले चाहिँ महत्त्व नबुझेको हो कि, नबुझेको थियो कि, त्यो एउटा ग्याप रह्यो कि भन्ने पनि मलाई लाग्छ। अहिले पछिल्लो चरणमा यहाँ हामीले चाहिँ हाम्रो जति पनि चाहिँ सङ्घीयता आइसके पछाडि, स्थानीय तहहरू आइसके पछाडि अलिकति चासो बढ्ने, अलिकति हाम्रो अहिलेको युवा नेताहरू आइसके पछाडि पनि अलिकति चासो लिने त्यो गरिरहनु भएको छ। र हामीले गाउँपालिकाले पनि सुरुमा निर्वाचित हुनुभन्दा अगाडिदेखि नै हामीले चाहिँ तपाईँको एक खालको हामीसँग भिजन थियो, हामीसँग जुगल हिम श्रृङ्खलालाई एक्सप्लोर गर्नुपर्छ। हामीले तपाईँको घोषणापत्रमै राखेर जुगललाई सक्दो कम्तीमा चाहिँ वर्षमा एकपटक हामी जुगलको बेस क्याम्प पुग्ने। आज हामी तेस्रो वर्षमा छौँ। हामी 80 सालमा पनि के आएको छौँ, हामी पोहोर साल पनि आयौँ र यसपालि पनि आएको छौँ हामी। र 80 सालमा पनि हामीले यो चाहिँ के छ भनेदेखि यो हिमालको कुरा मात्र होइन, मेरो चाहिँ फेरि म गाउँपालिकाको प्रमुख भएको नाताले मैले हिमाल मात्रै होइन कि हिमाल साथै धार्मिक पर्यटनको यो एकदम नै सम्भावना भएको ठाउँ भएको हुनाले यही नदी तल हजुरले देख्नुहुन्छ ब्रह्मायणी नदी, हामी सँगसँगै आइरहेको छौँ। ब्रह्मायणी नदीको शिर भनेर चाहिँ यसलाई चिनिन्छ र ब्रह्मायणी नदीको खुट्टा भनेर चाहिँ अलकनन्दा नदीलाई, इन्डियाको अलकनन्दा नदीलाई चिनिँदो रहेछ। र अहिले हामीले तपाईँको यो पण्डितज्यूहरूसँग हामीले जो के भन्छ यो सत्सङ्गमा गर्नुहुन्छ नि, उहाँहरूलाई मैले एउटा पण्डितज्यूलाई जिम्मै दिएको छ, तपाईँले शास्त्रमा भएभरको सबै चिजहरू ल्याउन हामी त्यहाँ खोज तलासको लागि जानुपर्छ पनि भनेको छ। यो हिमाल मात्रै नभइकन धार्मिक पर्यटन र अघि नै मिलनजीले भन्नुभयो यहाँ गुरु रिम्पोछेले चाहिँ धेरै गुरु पद्मसम्भवले धेरै ठाउँ बिताएको ठाउँ भनेर हामीले चाहिँ तपाईँको सुरुमै आएको एक वर्षभित्रै हामीले पाँचौँ अवतारी घोचेन टुल्कु जो फर्पिङमा हुनुहुन्छ उहाँ गुम्बा, उहाँ चाहिँ यो गुरु रिम्पोछे सम्बन्धी नै अध्ययन गर्नुभएको छ उहाँले। उहाँ ल्याएर हामीले 4 दिनसम्म तपाईँको आनीहरू चाहिँ ल्याएर हेलिकप्टरबाटै ओसारेर हामीले साङ गरेर सुरुको चाहिँ वर्षमै हामीले चाहिँ यो ठाउँको चाहिँ एक्सप्लोर गरेको थियौँ हामीले। कति साथीहरूलाई जानकारी भयो भएन र लगत्तै हामीले तपाईँको जुगल हिमाल खोल्नलाई अघि नै चाहिँ पर्यटकहरू किन आएन भन्दाखेरि त चाहिँ पर्यटन चाहिँ हिमाल खुला त थिएन होइन, हिमाल खुला नभएपछि खोजी खोजी आउने कुरो त भएन। जुगल हिमाल खोल्नलाई हामीले सम्झिनुपर्छ हाम्रो एनएमएको निमानुरु शेर्पा दाई हुनुहुन्छ पर्वतारोहण सङ्घको, उहाँसँग सम्पर्क भएर हामीले चाहिँ तपाईँको उहाँ लगायत हाम्रो मिलनजी, हामी टिम र हाम्रो माननीयज्यूहरू, माननीय सुबोध, माननीय सरल, हामी सबै लागेर चाहिँ हामीले सुरुवातको वर्षमा हामीले 5वटा हिमालको चाहिँ ओपन गर्ने भनेर हामी लागि पर्यो र एक वर्षभित्र हामी आरोहणको अनुमति मतलब एक वर्षभित्र हामीले फेरि तपाईँको आरोहीहरू ल्याउन पनि सफल भयो।
नेपाल पर्वतारोही सङ्घ आरोहणको लागि अनुमति लिनुभयो।
हामी यही जुगललाई चाहिँ एक्सप्लोर गर्नको लागि हामीले केन्डल माउन्टेन फेस्टिभल भन्ने जो संसारकै चाहिँ यो पर्यटन सम्बन्धी व्यवसायहरूको एडभेन्चर टुरिज्महरूको चाहिँ ठुलो महोत्सव हुँदो रहेछ। हामी मिलन लगायत म, हाम्रो महेन्द्र सिंह दाईको छोरा, हामी चाहिँ त्यहाँ पनि हामीले चाहिँ ब्रोसरदेखि लिएर सबै चिज लगेर हामी 4 दिनसम्म हामी त्यहाँ पनि प्रचार गऱ्यौँ र त्यहाँ त्यस पछाडि हामी फर्केर आएर फेरि एनएमएले चाहिँ तपाईँको चाहिँ यो हाम्रो कोरियामा जाँदाखेरि एनएमए र हाम्रो चाहिँ जुगल गाउँपालिका चाहिँ एउटा सहमति के भएको थियो भनेदेखि दुवैजना मिलेर यसको एक्सप्लोर गर्ने, यसको प्रचार गर्ने हाम्रो एउटा एग्रिमेन्ट भएको थियो। उहाँहरूले कोरिया जानु बेलामा चाहिँ जो चाहिँ अब कोरियाको एकदम चर्चित पर्वतारोही हुनुहुँदो रहेछ उहाँ, ओमो होङगिल भन्ने, उहाँले चाहिँ भर्जिन चाहिँ हिमालको खोजीमा हुनुहुँदो रहेछ उहाँ। त्यस पछाडि हाम्रो चाहिँ निमानुरुको टिमले, निमानुरु शेर्पाज्यूको टिमले चाहिँ जुगललाई चढाउँ त भनेर हामीले तपाईँको चाहिँ जुगलमा चढाउन हामी पोहोर साल सफल भयो। एवं रीतिले हामीले चाहिँ तपाईँको गाउँपालिकाले गर्नुपर्ने, गाउँपालिकाको एउटा आफ्नो क्षमता हैसियत जो हुन्छ नि आफ्नो पहुँच, त्यो गर्नुपर्ने कुरामा हामीले वर्षेनी एउटा प्लान बनाएर योजना बनाएर तपाईँले हामी हिजो आउँदै गर्दा त्यहाँ गाङ्जे खोला भन्ने ठाउँमा हामीले पुलहरू पनि बनाएको छ हामीले गाउँपालिकाकै पैसाले, र उतापट्टि अलिक उतापट्टि बाटोहरू पनि बनाइरहेछौँ। अब भविष्यमा हामी टोयलेटहरू बनाउने पनि भनेर पनि लागेको छ। त्यही भएर हामी आफै, म आफै गाउँपालिकाको अध्यक्ष आफै परासाल आउँदाखेरि त हेलिकप्टरमा आएँ, म आफै के रहेछ त यहाँको स्थिति, यहाँको वस्तुस्थिति आफूलाई त थाहा हुनु पऱ्यो नि भनेर लागिरहेछौँ। र प्रदेशको सरकारलाई पनि हामीले घचघच्याइरहेछौँ। प्रदेशको सरकारलाई हामीले सुरुवाती वर्षमा होइन दोस्रो वर्षमा हामीले नीति तथा कार्यक्रममा वाचन गर्न लगाएको छ हामीले। यो बागमती प्रदेशमा 13वटा जिल्ला पर्छ र यो बागमती प्रदेशभित्रको नेताहरूलाई पनि चाहिँ यो जुगल क्षेत्र चाहिँ अझै पनि उहाँहरूलाई चाहिँ त्यति महत्त्वको विषय चाहिँ परेको रहेनछ क्या। मेरो चाहिँ एउटा चाहिँ बागमती प्रदेश सरकारलाई मेरो चाहिँ यो एउटा यो भोलि सुन्नुहुन्छ उहाँहरूले, सुन्नुपर्छ उहाँहरूले। जुगल हिमाल जम्मा 13 जिल्ला छ, 13 जिल्ला यो के अरे बागमती प्रदेश 13 जिल्लाभित्रको यो यत्रो ठुलो महत्त्वपूर्ण जो हिम श्रृङ्खला छ, उहाँहरूले चाहिँ तपाईँको चाहिँ नीति तथा कार्यक्रममा वाचन गर्नुहुन्छ, पैसा जिरो, 1 रुपियाँ पैसा हाल्नुहुन्न उहाँहरूले, यस्तो गरिरहेछ। भनेपछि हामीले अझै पनि कोसिस गरिरहेछौँ। हामीले यसपालि नभए भने अघिल्लो साल नभए भने यसपालिको लागि हामी फेरि चाहिँ कोसिस गर्छौँ। हामीले सक्ने सक्दो एवं रीतिले हाम्रो कार्यकाल 5 वर्ष, अब 3 वर्ष गइसक्यो। हामी वर्षको एकचोटि यहाँ आउने र यहाँ चाहिने यहाँ लाग्ने पूर्वाधारको लागि हामीले सक्ने कुराहरूमा चाहिँ अघि नै यहाँ हाइड्रो पावरको कुरा आयो, हाइड्रो पावरहरूसँग पनि हामी सहकार्य गरेर कतिसम्म बाटो लाने चाहिँ ट्रेकिङ रुट कतिसम्म बनाउने हामी एउटा विधि बनाउँछौँ। हामीले अस्ति नै भर्खरै एउटा वर्कसप पनि गऱ्यौँ हामीले काठमाडौँमा, विज्ञहरू राखेर हामीले आफ्नो कार्यविधि पनि चाहिँ पर्यटन कार्यविधि पनि हामी पास गर्दैछौँ। र हामीलाई मेरो एउटा के छ भनेदेखि यो काठमाडौँबाट अघि हजुरले सुरुवातमै भने जस्तो काठमाडौँबाट जहाँबाट पनि देखिने काठमाडौँको हाम्रो काठमाडौँलाई आँगन जस्तै देखिने के होइन, यो हिमाललाई यो हिमालमा चाहिँ हाम्रो देशको चाहिँ ठुला ठुला नेताहरूको नजर चाहिँ परेको चाहिँ छैन, थिएन छ। अहिले हामी भर्खरै भर्खरै आउनेहरूले अलिकति चासो गरे मात्रै हो।
भनेको अहिलेका नेताहरूले चाहिँ चासो दिएको छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
अहिले चासो लिएको छ, तर उहाँहरूले अब चाहिँ हामीले आशातीत चाहिँ काम गर्न सकिरहेको छैन। भविष्यमा हुनसक्छ।
बागमती प्रदेश सरकारसँग त तपाईँले चित्त दुखाइ राख्नुभयो, केन्द्र सरकारले चाहिँ के तपाईँले सोचे जस्तो अथवा अपेक्षित सहयोग गरेको पाउनुहुन्छ?
केन्द्र सरकारको धेरैजसो यो कुराहरूमा चाहिँ के हुँदो रहेछ भने अहिले सानसानो योजनाहरूमा केन्द्र सरकारको अलिकति ठ्याक्कै हेरिहाल्ने छैन रहेछ। हुन त अब पर्यटन मन्त्रालय, संस्कृति र पर्यटन मन्त्रालय अन्तर्गत गर्न सकिने कुराहरू त छ। हामीले केन्द्र सरकारले नै केन्द्र सरकारकै माध्यमबाट हामीले यो क्षेत्रलाई चाहिँ प्रवर्धन गर्नको लागि हामीले यहीँ पर अलिकति पर यहाँबाट 200 मिटर कति पर पर्छ यहाँ हामी जान्छौँ। त्यहाँ हामीले
उचाइको हिसाबले 200 मिटर माथि
चाहिँ तपाईँको यहाँनिर एउटा झोलुङ्गे पुलको कल्पना गरेका छौँ। केन्द्र सरकारबाट गर्नुपर्ने कुरा पनि हामीले चाहिँ सोचिरहेछौँ। यो किनकि यो क्षेत्र बेस क्याम्प ओहोर पार गर्नलाई अलिकति टेक्निकली कठिनाइ रहेको भन्ने कुरा यहाँको विज्ञहरूले, यहाँको चाहिँ ट्रेकिङमा चाहिँ ओहोर दोहोर गर्ने साथीहरूले भनेको हुनाले त्यो हामीले चाहिँ प्रपोजल त राखेका छौँ, हामी प्राविधिकसहित आएको छौँ र यसलाई केन्द्र सरकारलाई गर्न लगाउने कामहरू पनि हामी गर्ने भइहाल्यो। तर पनि बागमती प्रदेशको त केन्द्रको त धेरै होला नि त, 77 जिल्ला होला। बागमती प्रदेशले त यो 13वटा जिल्लाभित्र त जुगल हिमशृङ्खला भनेको त उहाँको नजरमा जतिखेर पनि पर्नुपर्ने होइन भने
हिमाल नै भएको जिल्ला त फेरि धेरै छैन, 13वटामा त हिमाल छैन नि फेरि।
छैन नि। यो त नजरमा पर्नुपर्ने नीति तथा कार्यक्रममा कुरा आउँछ होइन, बल्ल बल्ल हामीले घुसाउनु सकिरहेको हुन्छ। त्यसपछि बजेटमा जेरो। पछि हाम्रो एउटा के थियो सोच थियो भनेदेखि यो क्षेत्रलाई एउटा गुरु योजना बनाएर एउटा मास्टर प्लान बनाएर चाहिँ कहाँ कहाँ के के हुन गर्न सक्छ त, बेस क्याम्प कहाँ, आधार शिविर भन्छ नि होइन।
अनि तपाईँकै निर्वाचन क्षेत्रबाट पालिका रहेको निर्वाचन क्षेत्रबाट निर्वाचित प्रदेश सांसद हुनुहुन्छ, अर्को निर्वाचन क्षेत्रबाट निर्वाचित एकजना सांसद त मन्त्री पनि भइरहनुहुन्छ, अस्ति केही समय अगाडि पनि हुनुभएकै थियो। आफ्नै पार्टीको सरकार भएको बेलामा पनि काम भएन
त्यही त यो विडम्बना यही त छ त हाम्रो देशको नेताहरूको कल्चर क्या। आफ्नो पार्टीले यहाँ महत्त्व राख्दैन। हेर्नुहोस् विक्रम सर है, पार्टीले महत्त्व राखेकै छैन। उहाँ मन्त्री हुनुभयो त उहाँको क्षेत्रलाई हुनुभयो कि यहाँ 13 जिल्लालाई मन्त्री भएकै होइन उहाँहरू। यस्तो छ क्या तपाईँको। जुगल हिमाल उहाँलाई पनि थाहा छ होइन, उहाँहरूलाई तितो लाग्ला होला।
भनेको आफ्नो निर्वाचन क्षेत्र केन्द्रित हुनुभयो,
सबै नेपालको कल्चरै त्यो छ। तपाईँ हेर्नुहोस् न, अहिले तपाईँको चाहिँ देशका ठुला ठुला चाहिँ मन्त्री प्रधानमन्त्रीका चाहिँ मान्छेहरू चाहिँ चाइना चिनमा चाहिँ जान्छ, एउटा कबड हल बनाइदियो भन्छ होइन। हाम्रो कल्चर त्यो त छ नि, आफ्नो निर्वाचन क्षेत्रमा कबड हल बनाइदिनु भन्छ होइन, यहाँ यसो गरिदिनु भन्छ।
आफ्नो निर्वाचन क्षेत्रमा लगेर।
अन्तर्राष्ट्रियले माग्ने त त्यो छ भने हाम्रो देशको त त्यही त छ त।
मिलनजी, तपाईँसँग अलिकति संवाद गरौँ यो सन्दर्भमा। तपाईँ यो क्षेत्रमा निरन्तर समन्वयमा लागिरहनु भएको भएर जुगललाई केही गरौँ भन्ने त्यो तपाईँ ग्रुमिङ गरिरहनु भएको छ धेरैलाई, सांसदहरूकोमा, राजनीतिज्ञहरूमा, सरकारका उच्च पदस्थहरूकोमा पनि पुग्नुभयो होला। के छ उहाँहरूको धारणा?
यसमा अब अध्यक्षले पनि भनिहाल्नुभयो पछिल्लो चरणका कुराहरू, तर पहिले अब हामीले कुरा गर्नुपर्दा पूर्व सभामुखज्यूकै संसद कोषबाट निर्माण गरेका तलको हाम्रो सामुदायिक भवनहरू अनि प्लस अब यो पर्यटन विभागका सङ्घीय सरकारको बजेटबाट जिएसटीको प्रोग्राम 4 करोडको बजेट हो यो। त्यो सुरुमा चाहिँ त्यो कुराहरू एकदमै भएकै हो। सभामुखज्यू धेरै लागि पर्नु भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। र प्रदेश सरकार चाहिँ फेरि अब थोरै विगतमा फर्क्यो भने यो एरियामा जुगल हिमाल एक्सप्लोर गर्दाखेरि सुरुमा चाहिँ प्रदेश सरकारको आयोजनामा हामीले जुगल एक्सप्लोर गरेको 40 लाख उहाँले दिनुभएको थियो, जसरी जुन एक्सप्लोर गर्नको लागि हामीले प्रस्ताव गरेको थियो। तर हामीसँग चाहिँ म आफै पनि रेशम दाइ लगायत अध्यक्ष हामी आफै पनि फेरि पछिल्लो चरणमा चाहिँ जसरी सुरुवात भएको थियो, एक्सप्लोर पनि भयो, प्रवर्धन कार्यक्रमहरू भएको छ। तर हामीले चाहिँ उहाँसँग धेरै अपेक्षा गरेको थियौँ कि हजुरले भन्नुभएको जस्तो सांसद यी क्षेत्रको दुईजना सांसद हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, हाम्रै त्यो बेलाकै अस्तिको योभन्दा अघिल्लो सरकारमा प्रधानमन्त्रीदेखि अर्थमन्त्रीदेखि सबै मुख्यमन्त्री सबै एउटा टिमै हुने बेलामा पनि एकदमै हामीले यति धेरै ठुलो आशा गरेको थियो कि अब केही न केही चाहिँ हुन्छ होला भन्ने थियो। तर त्यसले गर्दा अलिकति हामी एउटा अभियन्ताको हिसाबले अलि नगरेको भन्ने चाहिँ मलाई चित्त दुखाइ छ।
तर विगतमा थोरै त्यो अघि मैले भने यो अब जिएसटीको बाटोहरू हामी देख्यौँ नि, त्यो सङ्घीय सरकारकै बजेटहरू तिनीहरू चाहिँ।
बाटो त राम्रो छ, अध्यक्षज्यूले नै अघि बाटो भन्दै हुनुहुन्थ्यो, बाटो जो जहाँ बनेको छ निकै मेहनत गरेर आकर्षक बाटो बनाइएको छ। तथापि यो अहिले नीति निर्माण तहमा रहेकाहरूको कमी कमजोरीको कारण हो कि कोरियन ग्रुपले गत वर्ष ठुलो एक्सपिडिसन यहाँ चलायो, सफल पनि भयो, तपाईँ पनि त्यतिखेर आरोही हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। यो वर्ष फेरि एक्सपिडिसन केही आउँदैछ भन्दाखेरि छ जस्तो सुनिन्छ, महेन्द्र सरले अघि भन्दै हुनुहुन्थ्यो। त्यसलाई निरन्तरता दिनका लागि चाहिँ ब्रेक हुन लागेको हो कि जस्तो, अथवा त्यो निरन्तरता नपाउने हो कि भन्ने सन्दर्भमा चाहिँ नीति निर्माणमा बसेकाहरूले अलि प्राथमिकता नदिँदाखेरिको रिजल्ट हो भनेर भन्न सकिन्छ?
यसमा दुईवटा कुरा हुन्छ। यसमा तपाईँको नीति निर्माणहरूले गर्नुपर्ने कुराहरू चाहिँ हिमाललाई आरोहण अनुमति दिने कुराहरू हुन्छ, कानुन बनाउने कुराहरू हुन्छ, तर दिइसक्यो।
आरोहण अनुमति त दिइसक्यो त्यसो भए।
अब विशेष अझै पनि यो क्षेत्रमा अझ महत्त्वपूर्ण कुरा के छ भने अझै अनुमति दिनुपर्ने हिमाल थुप्रै छ यहाँ, त्यो हिमालहरू अध्ययन गर्न अझै आवश्यक छ। तर विशेष गरेर चाहिँ यो क्षेत्रमा अब चाहिँ व्यवसाय आउनुपर्छ। कुनै ट्रेकिङ डेस्टिनेसन चल्नको लागि व्यवसाय पुग्नै पर्छ। मैले थाहा पाएँ अहिले त धेरै राम्रा व्यवसायहरू यहाँ अब सेभेन समिट जस्तो, चोयु जस्तो, थामसेरको जस्तो अब उहाँको संस्था कम्पनीहरू आइसकेको छ। यसले गर्दा अब हामीले चाहिँ गर्नुपर्ने मलाई के लाग्छ भने अब नीति निर्माणहरू उहाँले गर्नुहुन्छ र दोस्रो कुरो चाहिँ विशेष गरेर व्यवसायले कसरी यो ठाउँमा पुर्याउने र उहाँले अघि व्यवसायको उहाँले राख्नुभयो, सकेसम्म त्यो कोही एउटा क्लाइन्ट आउँदै गर्दा उहाँले चाहेको कुरा प्राप्त गर्छ कि गर्दैन यो एरियामा बाटोमा हिँड्दै गर्दा भन्ने कुरा विशेष गरी चाहिँ हामीले चाहिँ अझ विशेष गरेर चाहिँ व्यवसायीहरू चाहिँ यो ठाउँमा ल्याउनको लागि चाहिँ विशेष पहल गर्नुपर्छ र त्यसको लागि चाहिँ उहाँहरूले पनि समय चाहिँ गर्नैपर्छ। फेरि मान्यज्यूहरूले पनि पालिकाले सबै सम्मान गरे मात्रै एउटा ठुल्ठुलो इभेन्टहरू गर्दै गएर, जस्तै लास्ट इयरको ठुलो एउटा इन्टरनेसनल एउटा इभेन्ट भएको थियो यहाँ नेपाल कोरियाको 50 वर्ष उपलक्ष्यमा, जुन मित्रताको सम्बन्धको 50 वर्ष उपलक्ष्यमा त्यो ठुल्ठुलो इभेन्टहरू, त्यसरी इभेन्टहरू गर्नको लागि चाहिँ फेरि मुख्य कुरो चाहिँ हाम्रो मान्यज्यूहरूको ठुलो समन्वय चाहिन्छ, उहाँहरूको ठुलो चाहिँ अब अभियान चाहिन्छ। त्यसले गर्दा उहाँहरूकोमा चाहिँ यो एक्सप्लोर पछाडि जसरी विदेशीहरू या स्वदेशीहरू जसरी आउनको लागि चाहिँ मुख्य भूमिका चाहिँ उहाँहरूको भन्दा पनि व्यवसायकै हुन्छ।
महेन्द्र सर, तपाईँ आजभन्दा 40 वर्ष अगाडि पर्यटन क्षेत्रमा लाग्दाखेरि पर्यटन क्षेत्रको सम्भावना जे जस्तो थियो, जुन शैलीका पर्यटकहरू नेपाल भित्रिन्थे, अहिले उनीहरूको स्वाद, उनीहरूको इच्छा चाहना फरक हुनसक्छ, फरक भइसक्यो होला। तपाईँको अनुभवले के भन्छ एउटा कुरा, र अर्को कुरा ती पर्यटकहरू आइसकेपछि हिमाल चढ्ने मात्रै सोचले आउँछन् या उनीहरू हिमाल सँगसँगै अरू के छ यो क्षेत्रमा, त्यो काम त्यो अनुभव पनि लिउँ, त्यो क्षेत्रको पनि भ्रमण गरौँ भन्ने चाहना राख्छन्?
एडभेन्चर टुरिज्ममा आउँदाखेरि मान्छे चाहिँ ट्रेकिङ गर्छु, त्यसपछि हल्का सानो हिमाल चढ्छु, राफ्टिङ गर्छु, नेसनल पार्कमा जान्छु होइन, एउटा बन्जी जम्प पनि हान्छु। भने एक प्रकारको सबै खालको जस्तो अहिले सबभन्दा बढी टुरिस्ट अहिले हाम्रो यता पोखरातिर गइरहेछ। किन पोखरामा अलि स्ट्रक्चरहरू सबै सेट भएर आइसक्यो। पोखरामा जे पनि छ, ट्रेकिङ पनि छ, बन्जी पनि छ, अब हाइएस्ट बन्जी पनि त्यहीँ कुस्मामा खोलिसक्यो होइन। अब लेक साइड त्यहाँ छ, अब मतलब रिल्याक्स लाइफ पनि त्यहाँ छ होइन, एडभेन्चर टुरिज्म पनि त्यहाँ छ। भनेपछि अब यही खालको अब हामीले, मैले हिजो नै सरसित कुरा आएको थिएँ, अब हामीले, मैले तपाईँलाई नै हिजो भनेको थिएँ, अब हामीले जुगललाई यो हाम्रो र यता भोटेकोशी गाउँपालिकादेखि लिएर बन्जीदेखि लिएर हाम्रो सुकुटे कोरिडोर र पाँचपोखरी जोड्नुपर्छ हामीले। अब प्याकेज बनाउनुपर्छ हामीले होइन।
एउटा प्याकेज बनाउनु पर्यो,
यो प्याकेज बनाएर र अब हामीले र मैले देखेको सरकारले गर्नुपर्ने काम जस्तो भइ पनि सकेको छ, जस्तो कि अनुमति दिने कुरा दिइसकेको छ होइन।
सबभन्दा ठुलो कुरा त्यही थियो।
तर यसमा पनि एउटा समस्या देखिरहेको छु मैले, ठुलो समस्या के देखिरहेको छु भने जस्तो कि एउटा ग्याल्जेन पिक होइन, अब ग्याल्जेन पिकको पर्मिट बनायो भने 3 जनाको एक्स्ट्रा पर्मिट बनाउनु पर्ने, त्यो त यो चाहिँ हाम्रो टिब्बत बर्डरमा भएको हुनाले अरे होइन, भनेदेखि अब त्यो टिप महँगो भएर आयो नि त। दुईजना विदेशी अब उसले अब कति $250 तिर्यो भने त $500 उसलाई लाग्यो, $750 त उसले एक्स्ट्रा तिर्नु पऱ्यो उसले।
त्यो हिमाल बोर्डरमा भएको कारणले गर्दाखेरि लेजन अफिसरको रूपमा उसले 3 जना
3 जना एक्स्ट्राको पर्मिट तिर्नु पऱ्यो उसले, इन्सुरेन्स तिर्नु पऱ्यो उसले, खर्च तिर्नु पऱ्यो उसले,
भनेको एउटा विदेशी आरोही आयो भने उसको लागि 3 जना लेजन अफिसर पठाउनु पर्ने भयो।
पठाउनु पऱ्यो, पर्मिट दुवै काट्नु पऱ्यो उसले, धेरै ठुलो खर्च भयो।
त्यो त धेरै ठुलो खर्च भयो त्यो त।
जस्तो अब यो कुरा मलाई पनि थाहा थिएन, अब यो आउने अक्टोबर अप्रिलमा हाम्रो ग्रुप आउँदैछ, अब मैले खल्तीबाट हाल्नुपर्छ पैसा, अक्टोबरको पनि मेरो ग्रुप कन्फर्म भइसकेको छ, मलाई थाहा थिएन। अब अक्टोबर अब मैले पैसा भर्न मिल्दैन, अब मैले खल्तीबाट मैले $1000-1200 हाल्नुपर्छ भनेपछि अब यो पनि कुरा जस्तो कि अब राज्यले कसरी मिलाउँछ, अब कसरी मैले अघि नै भने एडभेन्चर टुरिज्ममा यङ सर्कलले गर्ने हो, यिनीहरूको बजेट कम हुन्छ। अब हामीले अब यो 3-3 जना यो थपिदिनु भएन पर्मिट सिस्टममा होइन, राज्यले गर्ने कुरा यो ठुलो भार भयो होइन, भन्नुहोस् न ठुलो भार भयो यो।
त्यो त ठुलो भार भयो नि उसको लागि।
अब अर्को कुरा, अब मैले देखेको अब नीति नियममा राज्यले गर्ने कुरा यी हुन् भने अब मैले देखेको मैले हाललाई गर्ने चाहिँ गर्ने यसको विकासै गर्ने भने हाललाई यो जुगल गाउँपालिका नै हो, उसकै हातमा छ यसलाई कति यसको डेभलप गर्ने भनेर। र ठुलो काम भइसकेको छ, बाटो फर्स्ट क्लास छ, हामीले हेऱ्यौँ होइन, हामी आफै आउँदैछौँ। अब टी हाउसेसहरू बनिसकेको छ, अब भएका टी हाउसेसलाई अपग्रेड गर्ने र अलिकति यो बेस क्याम्प जाने बाटोमा सुधार गर्ने र 4-5 ठाउँमा हामीले बाथरुमहरू टोयलेटहरू बनायो भने मेरो विचारमा is great, future राम्रो छ।
यो 3 वर्ष भन्नुभयो अध्यक्षज्यूले, म आएदेखि म लागिरहेको छु भन्नुभयो। 3 वर्षमा भए गरेको स्ट्रक्चरहरू जो विकास भएको छ त्यसमा अध्यक्ष म सिरियस छु भनेर दाबी गरिरहनु भएको छ। तपाईँले हेर्नुभयो अध्यक्षज्यूलाई उहाँ सिरियस हुनुहुन्छ भन्ने सन्दर्भमा नम्बर दिनु पऱ्यो भने तपाईँ कति दिनुहुन्छ 100मा?
मैले सहीमा म अहिलेसम्म त उहाँको स्पिड काम गर्ने जहाँ गएर हेर्दा चाहिँ म 90 उहाँ 99 दिन्छु अहिले हाल्न चाहिँ
यो त अलिक धेरै भयो होला।
होइन। उहाँले किनभने उहाँ सँगसँगै आउनु भएको छ
छेउमै भएर 90 भन्नुभयो कि छेउमै भएर 90 भन्नुभएको त होइन रिसाउनुहुन्छ भनेर।
होइन, उहाँ सँगसँगै हुनुहुन्छ पहिला कुरा होइन, उहाँले समय दिनुभयो, त्यो ठुलो कुरा हो होइन, त्यो ठुलो कुरा हो। किनभने हामी व्यवसायलाई एउटा भनौँ न एउटा रेस्पोन्सिबल भएको मान्छेले हामीलाई समय दिनु, हामी सँगसँगै हिँड्नु, ल यस्तो यहाँ गर्नु है, फ्युचरमा यस्तो गर्ने यहाँ राम्रो हुन्छ भनेर सरसल्लाहमा जानु, त्यसको लागि हल्का बजेट निकाल्नु, त्यो डेफिनेटली त्यो राम्रो ऊ हो।
र अर्को कुरा हामीले यहाँ संवाद गर्दैछौँ भनेर यति माथि कार्यक्रम सेट गर्दै गर्दाखेरि उहाँ एकदम सहजै तयार भएर यहाँसम्म आउनुभयो। त्यो इच्छा शक्तिले पनि गर्यो भन्ने कुरा प्रमाणित गर्दछ।
त्यति मात्रै होइन, जस्तो हाम्रो प्लान के छ भने उहाँसित आएर यसपालि अब हामीले अब कहाँ कहाँ सानो सानो पूर्वाधार जस्तो कि कहाँ जस्तो भोलि हामी क्याम्पिङ गर्ने ठाउँ त पानी नै छैन होइन, हामीले त 1 घन्टा पानी बोक्नुपर्छ त्यहाँ होइन। हिजो पनि हामी क्याम्पिङ गर्ने ठाउँमा पानीको दुःखै थियो। यस्ता यस्ता साना कुराहरू, बाथरुम कुराहरू र भएका अब हामीले यो पर्यटनबाट यहाँका लोकलले पनि कसरी फाइदा लिने त होइन, यसलाई पनि हामीले ध्यानमा राखेर यहाँका टी हाउसेसलाई यिनीहरूलाई अपग्रेड गराउने, यिनीहरूलाई ट्रेनिङ गर्ने। जस्तो ए क्यापले अन्नपूर्णतिर कुक ट्रेनिङ यहाँ पनि गर्यो, कुक ट्रेनिङ दिइरहन्छ त्यहाँको लोकलहरूलाई होइन, दुनियाँ गाइड ट्रेनिङ दिइरहन्छ होइन। अब यसपालि हाम्रो अध्यक्षज्यूलाई मैले 90 पोइन्ट दिने कारण चाहिँ ऊ हाम्रो एउटा उद्देश्य हाम्रो गाइड उत्पादन थियो होइन। जस्तो कि हामीले अस्ति पनि ट्रिप चलायौँ, अहिले पनि अब फ्युचर अर्को 10 दिन फेरि चलाउँदैछौँ। अनि हामीलाई दुःख के भयो भने हामी त एक्सपर्टिजहरू भएन, आफ्नै म्यान पावर भएन। अनि हामीले भनेको अब हाम्रै म्यान पावर हामीले यहीँ अब म्यान पावर हामीले यहीँ उत्पादन गर्नुपर्छ।
भनेको पैसा यहाँ आएको पैसा बाहिर जान नदिउँ, यहीँ बसोस्।
त्यो पनि हो, त्यो किनभने जस्तो कि अब मान्छेले धेरै अलि धेरैको गुनासो के छ भने ए इन्डियनहरू लुम्बिनीमा आउँछन्, उता इन्डियाबाटै के अरे सुत्छन्, त्यहीँबाट प्याक लन्च लिएर आउँछन्, यहाँ आएर प्याक लन्च खाएर डब्बा फालेर जान्छन्। एउटा गुनासो छ नि मान्छेको, पशुपति पनि मान्छे गुनासो छ होइन। हो भनेपछि अब किनभने जब लोकलले त्यहाँ नाफा पाउँदैन त्यो ठाउँको विकास हुँदैन हेर्नुहोस् होइन। त्यसपछि त्यसले गर्दाखेरि अब जस्तो अब अहिले सोलुखुम्बुको एरिया हेर्नुहोस्, त्यहाँको लोकलको, अब त्यस्तै जस्तो अब सुकुटे एरिया हेर्नुहोस्, अब सुकुटेमा त्यहाँको लोकलहरूले होटल खोलिसके, धेरै धेरै इन्भल्भ भइसके, गाइड भइसके। अब राफ्टिङ गाइड त जस्तो कि 15 वर्ष अगाडि राफ्टिङ गाइड हामीले काठमाडौँबाट ल्याउनु पर्थ्यो, त्रिशुलीबाट ल्याउनु पर्थ्यो। अब अहिले 50-60 जना गाइड हामीले त्यहीँ उत्पादन गरिसक्यौँ। यही स्टाइल हामीले यहाँ गर्दैछौँ। अब हाम्रो प्लान यो हो। अब त्यसले गर्दाखेरि हामीले जुन प्लान ल्यायौँ उहाँले सहज स्वीकार गर्नुभयो होइन, हामीसँग सहकार्य गरेर अगाडि बढ्दै हुनुहुन्छ। त्यसले गर्दा I'm definitely म उहाँलाई नम्बर दिन्छु।
मिलनजी, तपाईँ चाहिँ कति नम्बर दिनुहुन्छ अध्यक्षज्यूलाई? उहाँले 90 दिनुभयो।
होइन, उहाँ त अब यहाँ म उहाँकै जुगल सरकार अन्तर्गतको पर्यटन विभाग समिति अध्यक्ष पनि छु म।
अध्यक्ष हो पर्यटन।
उहाँले झन् पुरा जिम्मेवारी मलाई दिनुभएको छ।
जति पनि कुराहरू टुरिज्म सम्बन्धी काम गर्दा हामी गर्दैछौँ, उहाँले सबै कुरा चाहिँ ओके गर्नुभएको छ। यसले गर्दा म त अब सँगै छौँ, त्यसै गर्दा नम्बर कुरै छैन हाम्रो त।
अहिले तपाईँहरूले यो माउन्टेन गाइड उत्पादन गर्ने उद्देश्यले 10-11 जना, कतिजना हुनुहुन्छ उहाँहरू? 10 जना अहिले हामी सँगसँगै पनि आइरहेका छौँ। तपाईँहरू अबको एक हप्ता आधार शिविरमा रहेर व्यवहारिक रूपमा तपाईँहरू हिउँमै त्यसको अभ्यास गर्नुहुन्छ, तालिम दिनुहुन्छ, लिनुहुन्छ। यो उत्पादन चाहिँ तपाईँलाई के लाग्छ, भोलि उनीहरू यही जुगल हिमाललाई चाहिँ आफ्नो रोजगार क्षेत्रको रूपमा उनीहरू आत्मनिर्भर हुन सक्ने स्थितिमा आउन सक्छ यो स्थिति भन्ने लाग्छ तपाईँलाई, या उनीहरू तालिम लिएर फेरि भोलि सर्टिफिकेट दराजमा थन्क्याएर ठुलो जहाज चढेर खाडी मुलुक जानुपर्छ?
यो 100% उनीहरूले गर्न सकिन्छ, किनकि यहाँ पार्टिसिपेट हुने साथीहरू पनि म सबैजना चिन्दछु। किनकि मान्छेको एउटा इन्ट्रेस्ट देखाएर चाहिँ हिजोदेखि हामी यसो गर्छौँ उसो गर्छौँ, अवसर दिनु पर्यो भनेर सोध्ने साथीहरू नै हामीसँग हुनुहुन्छ। हामीले त्यो इन्ट्रेस्ट लिने भन्दा बाहिरको मान्छे इन्भल्भ गरिएको छैन। यो कुरा चाहिँ फेरि अब विशेष गरेर महेन्द्र सिंह थापा जस्तो व्यवसायहरूले नै अब त्यहाँ चाहिँ त्यहीँको लोकल मान्छे उत्पादन गर्नु पऱ्यो, हाम्रो प्याकेज महँगो पऱ्यो महँगो पऱ्यो भन्ने थालेपछि फेरि मैले यहाँ जसरी ग्रुप चलाउनु भयो अस्तिको सिजनमा, अब चोयु भयो, थामसेटको धेरै चलेको कम्पनीहरू, सेभेन समिट समेत यहाँ आएको। पछि मैले उहाँलाई भेटेर सोधेँ कि तपाईँहरूको फिडब्याक के हो, हामीलाई व्यवसायको एउटा एज अ व्यवसायको नजरबाट हामीलाई फिडब्याक के हो भने उहाँले त्यही भन्नुभयो कि अब हाम्रो यहाँ दुईजना खैरो हुन्छ, दुईजना खैरोको लागि पुरै प्याकेजै पुरै टिम जानुपर्ने रहेछ, यो दुःख पाउनु रहेछ, त्यही तपाईँहरूले हाम्रो प्याकेज चलाइदिएको भए राम्रो हुन्थ्यो भन्ने उहाँहरूको कुरा आयो। यसले गर्दा अस्ति काठमाडौँमा के महिना अगाडि एउटा काठमाडौँ वर्कसप भएको थियो, त्यो वर्कसपमा विशेष गरेर चाहिँ यो विषयमा छलफल थियो र महेन्द्र सिंह थापाले चाहिँ अब यो चाहिँ गरौँ, लोकललाई चाहिँ लोकल मेन पावर चाहिँ सिर्जना गरौँ भनेपछि नै यो अभियान सुरु भएको हो। यसले गर्दा मलाई एकदम 100% विश्वास छ, किन मलाई अघिल्लो वर्षहरूको नै एउटा सम्झना छ कि त्यसमा थाङका धेरै साथीहरूले टेक्निकल ज्ञान नभए पनि उहाँहरूले चाहिँ यति आत्मविश्वासको साथ हाई क्याम्पसम्म गएर काम गर्नुभएको छ, एकदमै लागि परेको छ। धेरै साथीहरूले त सोध्न सक्नुहुन्छ लोकललाई, उनले सिजनमा अहिले 1-1.5 लाख पैसा यहीँ बसेर कमाउन थाल्नु भएको छ। यसले गर्दा अब यो हाम्रो अहिले पार्टिसिपेट हुने साथीहरू पनि 100मा 100% चाहिँ मलाई विश्वास छ उहाँहरूले यहीँ बसेर काम गर्नुहुन्छ।
रोजगारी हुन्छ,
महेन्द्र सर, स्थानीय जनशक्ति सक्षम हुँदाखेरि चाहिँ तपाईँको गेस्टले के फाइदा पाउनुहुन्छ?
तपाईँलाई म एउटा कुरा भन्छु, म तपाईँको यसो एउटा कुरा दुईवटा कुरा जोड्छु। एउटा जुन अहिलेको तपाईँको पोइन्ट थियो के अरे पछि फेरि खाडी जानुपर्छ कि भनेर, यो इभेन्टमा यो अहिलेको ट्रेनिङमा पनि हामीले दुईवटा कुरा जोडेका छौँ। यो ट्रेनिङ गर्ने, त्यसपछि हल्का राफ्टिङको पनि ट्रेनिङ दिने, हामीले यस्तो जोडेका छौँ होइन। जस्तो हिजो बेलुका मैले यिनीहरूसँग ब्रिफिङ गर्दाखेरि मैले के सोधेँ, तिमीहरूको एक्स्ट्रा तिमीहरूको के छ त नलेज? जस्तो एउटाले भने मलाई कफी बनाउनु आउँछ, एउटाले भने मैले रेस्टुरेन्ट चलाइसकेको छु होइन। भनेपछि यिनीहरू पर्यटन क्षेत्रमा त यिनीहरूलाई नलेज त रहेछ नि अलिअलि होइन। अब हाम्रो प्लान के भने यिनीहरूलाई राफ्टिङ पनि यिनीहरूलाई नलेज दिँदै जाने होइन। अब पर्यटन क्षेत्रमा हेर्नुहोस्, हात हालेपछि यस्तो हुन्छ, अब म गाइडै गर्छु भन्ने हुँदैन होइन। उस्तै परिवारमा कहिले बाथरुम सफा गर्नुपर्छ, भान्सामा के अरे मैले भनेको तिमीलाई कुक ट्रेनिङ दिन्छौँ हामी होइन। अब टोइलेट टेन्ट खन्ने ट्रेनिङ दिन्छौँ होइन। भने परेक खण्डमा अब जस्तो कि स्कुटर रिजोर्टमा गएर पनि काम गर्नु पऱ्यो। गाइड हुँदाखेरि अब हामीले गाइड त्यसरी उत्पादन गर्छौँ। हामीले के गर्छौँ, एसएलसी पास केटालाई चार पाँचजना उसलाई एक वर्ष राख्छौँ, रिजोर्टमा राख्छौँ, उसलाई प्रत्येक काम सिकाउँछौँ, सेम सेम उसले गाइड पनि सिक्दै गर्छ होइन। भनेपछि हामीले दुई पक्षलाई यिनीहरूलाई अब दुई तिनवटा नलेज दिएपछि होइन, एक्सपर्टिज त आफै हुनु पऱ्यो होइन। त्यो भएपछि मान्छे डेफिनेटली काम त पाउँछ। हेर्नुहोस्,
अध्यक्षज्यू, तपाईँसँग जोड्यौँ, तपाईँको बारेमा त उहाँले 90 नम्बर नै दिइसक्नुभयो
त्यो उहाँको बडापन हो।
र अर्को कुरा तपाईँले काम पनि गर्नुभएको छ, हामीले पनि त्यो देखाएको छौँ बाटोमा, तपाईँ हरेक कुरामा सिरियस देखिनु भएको छ। तथापि बजेटको स्रोत त त्यही हो, तपाईँहरूको आन्तरिक स्रोत बलियो छैन, केन्द्र र प्रदेशले तपाईँहरूलाई जति दिन्छ हात थापेर लिनुपर्ने स्थिति छ, भिख माग्नुपर्ने स्थिति छ। अझ रुखो शब्द प्रयोग गर्दाखेरि त्यो बजेटमध्ये पनि तपाईँहरूले कनिका छडे जसरी बजेट छर्नुपर्ने बाध्यता छ, जनता तपाईँका मतदाता रिझाउनु छ, विभिन्न क्षेत्रमा खर्च गर्नु छ। तपाईँको कुल पुँजीगत बजेटको कति प्रतिशत बजेट तपाईँले जुगलको लागि छुट्याउनुहुन्छ, छुट्याउने गर्नुभएको छ?
अहिले पछिल्लो 3 वर्षको बिचमा हामीले न्यूनतम 25 देखि 40 लाखसम्म हामीले निरन्तर बजेटहरू खर्च गरिरहेको छौँ हामीले, 25 देखि 40 लाख। अब यो पर्याप्त त होइन र हाम्रो साझेदारीहरू पनि हुन्छ। यता चाहिँ पर्यटन बोर्डसँग पनि हाम्रो साझेदारी कार्यक्रमहरू पनि हुन्छ, भइरहेको छ। र यसले त्यो हजुरले भने जस्तै यो बजेटकै अभाव चाहिँ हामीले अघि हाइड्रो पावरको कुराहरू पनि आयो, सोसल क्षेत्रमा उहाँहरूले खर्च गर्नुपर्ने पैसाहरू पनि हुन्छ र उहाँहरूले जो रुटहरू अहिले बाटोघाटो ल्याएर अलिकति अब सिधै मोटरमै आउनेलाई त सजिलै होइन, ट्रेकिङ रुट त अलिक बिग्रेला जस्तो देखिन्छ नि त होइन। अब त्यसलाई हामीले अलिकति के सोचिरहेको छौँ भने गाउँपालिकाले चाहिँ सोसल क्षेत्रमा खर्च गर्ने केही प्रतिशत पैसा चाहिँ हामीले पर्यटन क्षेत्रमा खर्च गर्नुपर्छ भन्ने हामीलाई लागेको छ र यसमा हामी लाग्छौँ। र ठ्याक्कै फेरि प्रदेश सङ्घबाट एक पालिको लागि रोक्यो होला, दुई पालिको लागि रोक्यो होला, आउन सकेन होला, तर उहाँहरूले पनि कोसिस त गरिरहनुहुन्छ। हामीले यहाँ केही गरेन भन्न खोजेको पनि होइन, उहाँहरू लागि पर्नु भएको छ। तर हामीले मात्र के भनेदेखि तपाईँ यहाँ यो र त्यो भन्ने भन्दा पनि बागमती प्रदेशको सिन्धुपाल्चोक जिल्ला भनेको त 13वटा जिल्लामा पऱ्यो होइन हजुर। अनि हाम्रो त दोलखा, रामेछाप यता कति नै पऱ्यो र दुई तिनवटा भन्दा रसुवा तिन चारवटा भन्दा जिल्ला त हिमाल त पर्दैन नि त।
रसुवा
यसमा नजर पर्नुपर्छ भन्ने हो। यहाँ कुनै सांसदलाई अथवा कुनै उसलाई व्यक्ति विशेषलाई भन्ने भन्दा पनि सरकारको नै चाहिँ नजर पर्नुपर्छ भन्ने कुरा हो।
जुगललाई प्रवर्धन गर्ने बित्तिकै तपाईँहरूको आय स्रोत त फेरि ह्वात्तै बढ्छ नि, आन्तरिक आय स्रोत। जस्तो सगरमाथा रहेको पालिका छ खुम्बु पासाङलमु पालिका, उसले प्रति पर्यटक प्रवेश गरे बापत 2000 रुपैयाँ प्रवेश शुल्कको रूपमा उसले उठाउँछ। यस विषयमा मुद्दा पनि परेको थियो सर्वोच्च अदालतमा, मलाई जानकारी भएअनुसार, र त्यो मुद्दा पनि उसले जितेको छ। र त्यो शुल्क मार्फत उसले वार्षिक 10 करोडभन्दा बढी आन्तरिक आय स्रोतको रूपमा उसले सिधै आफ्नो कोषमा जम्मा गर्छ। त्यो बाहेक अरू केन्द्र सरकारले दिने, प्रदेशले दिने अरू त छँदै नै छ। मैले मात्रै आन्तरिक स्रोतको कुरा गरेँ। त्यसै गरी तपाईँहरूले यहाँ पर्यटक लस्कर लगाउन सक्नुभयो भने खुम्बुकै जस्तो त सम्भव नहोला, त्यसको आफ्नै महत्त्व छ, यसको आफ्नै महत्त्व छ। त्यसरी आय स्रोत बढाउनलाई त धेरै समय लाग्दैन नि तपाईँहरूलाई।
हामी जग बसालिसकेका छौँ। हामीले अहिले तुरुन्तै शुल्कहरू उठाइरहेको त छैनौँ। हामीले एक खालको चाहिँ
पूर्वाधार विकासमै
पूर्वाधारकै विकासमा छौँ हामी। कुनै न कुनै दिन त्यो अवस्थामा पुग्नुपर्छ है भन्ने न हो। सरकारको स्वार्थ भनेको त पछि त अन्तिममा त रोजगारी सिर्जना गर्ने। अघि नै चाहिँ यहाँ महेन्द्र दाईले भनिसक्नुभयो, यहाँ हाम्रो महेन्द्र दाई र मिलनजीले चाहिँ ट्रेनी जो ट्रेकिङ गाइड ट्रेनिङ चाहिँ ट्रेनीहरूको प्रशिक्षार्थीहरूको आवश्यकता छ है भनेर उहाँहरूले प्रस्ताव ल्याउनु भयो। रोजगारी सिर्जनै गर्न खोजेको हो नि त। र हामीले तपाईँको भोलि जति पनि अहिले यो सरकारको तर्फबाट पूर्वाधारमा सङ्घ प्रदेश गाउँपालिकाले पूर्वाधारमा खर्च जे जति गरिरहेछ हामीले, त्यो त भोलिको हाम्रो फिर्ता आउनुपर्छ भन्ने नै हो नि। एउटा सिस्टममा फिर्ता आउँछ नि त भोलि। त्यसको लागि हामी आशावादी छौँ। यो काठमाडौँबाट धेरै नजिक, साथीहरूलाई अघि नै भनिसक्नुभयो, धेरै नजिक। र हाम्रो उद्देश्य भनेको बाहिरी पर्यटक मात्रै होइन, मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भनेदेखि यहाँको आन्तरिक पर्यटक जो काठमाडौँ वरपर अलि सुगम ढङ्गको पर्यटकहरू जस्तो कि 3 दिनसम्म चाहिँ बेस क्याम्प, 3 दिनमा बेस क्याम्प पुर्याएर हिमाल चढ्न नसके पनि उहाँ हिउँ छोएर आउने वातावरण बनाउन नै हाम्रो चाहिँ उद्देश्य हो, सबैभन्दा ठुलो उद्देश्य त। अब उताबाट पर्यटकहरू आउनु होला, उहाँहरू त सिजनमा आउनुहुन्छ। अरू बेला हामीले तपाईँको चाहिँ यहाँको लोकल पर्यटकलाई जसरी कि हाम्रो महेन्द्र दाईको सुकुटी बिचमा लोकल पर्यटकहरूको नै ओहिरो छ नि त, त्यो स्थिति चाहिँ भोलि काठमाडौँबाट ल हामी ल हिउँ खेलेर आउँ है भन्दाखेरि यहाँ 3 दिनमा आइपुगेर उहाँ एक हप्तासम्म फर्किसक्नुहुन्छ उहाँ। त्यस्तो प्याकेजहरूको पनि चाहिँ भोलि चाहिँ हामीले चलाउन सक्छ। र त्यसको लागि सबैभन्दा अघि मैले अहिले फेरि दोहोऱ्याएँ, यहाँ हाम्रो एउटा झोलुङ्गे पुलको चाहिँ असाध्यै नै चाहिँ आवश्यकता छ। यो सँगै माननीयज्यू जो माधव सापकोटा सुबोधज्यूले नै चाहिँ त्यो बजेटको उहाँहरूले नै कुरा गर्नु भएर चाहिँ डिपिआरको लागि बजेट पनि छुट्याइरहेको छ। हामी प्राविधिक टिमलाई यसै पछाडि डिपिआरको लागि आह्वान गर्न लगाउँछौँ। त्यस पछाडि यसको फिजिबिलिटी हेरेर चाहिँ हामीले आन्तरिक पर्यटन बढाउनको लागि र यतिको हाइटमा 4200-4400 हाइटमा चाहिँ लगभग 500को हाराहारीमा झोलुङ्गो पुल निर्माण भयो भने त्यो पुल हेर्न पनि आन्तरिक पर्यटकको एउटा चाहिँ ओहिरो लाग्न सक्छ कि भन्ने चाहिँ हाम्रो विश्वास आधार शिविरसम्म
आधार शिविरसम्म र चाहँदाखेरि त आरोहण पनि गर्न सकियो।
गर्न सक्ने भइहाल्यो।
महेन्द्र सर, हामीले सुनेको विशेष गरेर यो पर्वतारोहण क्षेत्रमा पिक आरोहण गर्ने सन्दर्भमा एकदमै नाम चलेको Mera peak, island peak, Lobuche peak लगायतका अरू पिकहरू थुप्रै छन्। ती पिकहरूमा एउटा मात्रै पिक आरोहण गर्ने हो। जस्तो यहाँ अब जुगल 1 2 3 4 लगायत अरू हिमालहरू छन्, भनेको मतलब कुनै आरोही आउँदाखेरि उसले छानेर आफ्नो रोजाइमा हिमाल आरोहण गर्न पाउने भयो होइन?
यहाँ चाहिँ अघि पनि यहाँ दुईवटा कुरा भयो, जस्तो कि जङ्गल र हिमाल सँगसँगै छ अघि होइन, जङ्गल माथि आयो त्यहाँदेखि हिमाल रेखा के अरे रेन्ज छुट्टिरहेको छ टक्क।
यसको फरक फाइदा।
दोस्रो कुरा तपाईँ आइल्यान्ड पिक चढ्नु गयो भने तपाईँलाई 15-20 दिन एउटा पिकलाई मात्रै लाग्यो तपाईँलाई। तपाईँ मिरा पिक गयो भने तपाईँलाई 18 देखि 20 दिन त्यसलाई मात्रै पऱ्यो होइन। त्यस्तै अब तपाईँले अब यहाँ चाहिँ तपाईँले बेस क्याम्पमै गएर भनौँ न 3 दिनमा बेस क्याम्प पुगिहाल्छ। बेस क्याम्पमा 4-5 दिन बस्यो भने त 2-3 वटा पिक चढ्नु सक्छ हौ होइन। यदि एक्सपर्ट क्लाइम्बर हो भने त 2-3 वटा चढेर उता 15 दिनमा त काठमाडौँ फर्किन्छ उता। फ्युचर डेफिनेटली छ। अब हामीले कसरी अगाडि बढ्ने यसलाई मिलाउनुपर्छ।
तपाईँको उमेर कति भयो आज? 60 61 वर्ष, 62 वर्ष हुनुभयो।
62 62 भयो।
अबको 7 वर्षमा त तपाईँले वृद्ध भत्ता पाउनुहुन्छ।
म लिन्न म राज्यलाई फिर्ता गरिदिन्छु।
त्यो पनि राम्रो कुरा रह्यो। मैले तपाईँलाई जोड्न खोजेको कुरा, तपाईँ 62 वर्षको यो उमेरमा तपाईँ अहिले यसरी ट्रेक गर्दै आइरहनु भएको छ। तपाईँ भोलि मौका मिल्यो भने, मौसमले साथ दियो भने जुगल आरोहण गर्ने त्यो आँटसहित आउनु भएको छैन?
म प्लानिङमा छु डेफिनेटली
सबै मौका मिल्यो भने चढ्नुहुन्छ।
डेफिनेटली सबैले साथ दियो भने म मतलब वेदरले सबैले मेरो हेल्थले साथ दियो भने म डेफिनेटली चढ्छु। म इक्विपमेन्ट फुल इक्विपमेन्ट लिएर आएको छु, केटाहरूलाई पनि प्रिपेयर लिएर आएको छु।
तपाईँलाई किन यत्रो धेरै जोस आउँछ?
होइन, म सोलुखुम्बुमा जन्मेँ। अनि क्याम्पस जोइन गर्दादेखि मैले ट्रेकिङहरू शेर्पाहरू साथी थिए, ट्रेकिङमा मैले काम सुरु गरेँ। त्यसपछि राफ्टिङतिर लागेँ, त्यसपछि रिजोर्टतिर लागेँ, त्यसपछि पानी जहाजतिर लागेँ, कहिले कता लागेँ। जस म पर्यटन क्षेत्रमै त्यसपछि आएर म फेरि राफ्टिङको अध्यक्ष भएँ, ट्रेकिङ तानमा पनि गएँ होइन। तर म जहिले पनि के गर्थेँ भने म ग्रुप आफै टप टप ग्रुपहरू म अहिले पनि आफै लिड गर्छु होइन। म अब 2-3 वर्ष मैले अलिक कम गरेको, अलिक बढी बिजी भएर, नत्र प्रायः म के गर्थेँ भने राम्रो ग्रुप छ भने म आफै लिडिङ गर्थेँ, किनभने आफै लिड गरेपछि ग्रुप पनि ह्याप्पी हुने होइन। मलाई पनि फेरि काठमाडौँ हप्ता 10 दिन काठमाडौँ बस्यो भने मलाई वाक्क लाग्छ, कि हिमाल चाहियो कि मलाई खोला चाहियो, म छेउमा कुदिहाल्छु म, त्यो बानी जस्तो भयो। फेरि बिजनेस पनि यही भयो।
अब अलिकति धार्मिक विषयलाई जोडौँ। तपाईँहरू एकदमै यसलाई प्राथमिकतामा राख्नु भएको छ। मैले जतिपटक तपाईँहरूलाई प्रश्न सोधिरहेको छु, तपाईँले कहीँ न कहीँ गुरु रिम्पोछे, ने पेमाछाल, ब्रह्मायणी यसलाई तपाईँहरूले कहीँ न कहीँ जोडिरहनु भएको छ। त्यसको म अर्थ बुझ्दछु, महसुस गर्दछु। त्यसकारण धार्मिक पर्यटकलाई मात्रै आकर्षित गर्न सकिन्छ भन्ने तपाईँहरूलाई आत्मविश्वास छ अध्यक्षज्यू?
यो धार्मिक पर्यटकलाई मात्रै होइन कि धार्मिक पर्यटक पनि चाहिँ गर्न खोजेको हामीले। धार्मिक पर्यटक पनि जस्तै हिमाल छँदैछ, धार्मिक पर्यटकहरू पनि त तपाईँको यहाँसम्म यो ब्रह्मायणी नदीको शिरसम्म आइपुग्दाखेरि त अघि नै भने उहाँले भने जस्तो टी हाउसहरू चल्ने भयो होइन, एकजना मान्छे ल्याएर आउने मान्छेको चाहिँ रोजगारी बढ्ने भयो। जस्तै नेपेमा छाल जो चाहिँ हाम्रो चाहिँ गुरु रिम्पोछेको चाहिँ आस्थाको केन्द्र छ होइन, त्यो क्षेत्रमा भोलि तपाईँको चाहिँ हामीले सक्दाखेरि यहाँ हामीले चाहिँ गुम्बा बनाउनेदेखि लिएर एक खालको यो क्षेत्रलाई केन्द्र बनाउने सोचमा छौँ हामी।
त्यसो गर्दाखेरि तपाईँहरूसँग बौद्ध मार्गी पर्यटकहरू स्वदेशी हुनु अथवा विदेशीहरू, उनीहरू प्राथमिकतामा पर्ने भए तपाईँहरूसँग कसरी कसरी हिन्दू कसरी
यसमा हिन्दू र बौद्ध धर्मावलम्बीहरूको प्राथमिकतामा पर्यो। हिन्दू यो ब्रह्मायणी नदीको शिर उहाँहरूले यहाँ चाहिँ म मेरो कार्यालय चनौटे गाउँपालिका कार्यालय, त्यहाँको बाहुन चाहिँ अलिकति पुरानो पुरानो बाहुन बाजेहरूसँग कुरा हुँदाखेरि पनि उहाँहरू बेला बेलामा आएर यता तलसम्म कतासम्म आएर पूजाआजा पनि गर्नुहुँदो रहेछ।
गाउँपालिकामा?
र उहाँले के भन्नुभयो भनेदेखि म त्यहीँको पण्डित एकजना नारायण ढुङ्गाना भन्ने नाम पनि ल्याउँ, नारायण ढुङ्गाना भन्ने भाइ हुनुहुन्छ, उहाँलाई मैले यहाँ चतारामा चाहिँ एउटा गुरु हुनुहुँदो रहेछ कि जगत गुरु के समथिङ समथिङ हुनुहुँदो रहेछ, अनि उहाँसँग भेटेर उहाँले त्यो सबै चाहिँ किताबहरू खोजेर चाहिँ यसलाई चाहिँ तपाईँ अगाडि ल्याउने र उहाँबाट नै गुरुहरू ल्याएर चाहिँ यसलाई अलिकति मिडियामा भोलि आवश्यकता पर्छ तपाईँ फेरि आउनुपर्ने हुनसक्छ होइन, ल्याउने हाम्रो चाहिँ प्रयत्न रहन्छ।
जरुर।
हामी यो किन गर्दैछौँ भन्दा यो हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी पनि हो भन्ने लाग्छ मलाई। किनकि गाउँपालिका, हामी गाउँपालिका यो जुगल गाउँपालिका भनेको चाहिँ कस्तो पनि हो भनेदेखि सिन्धुपाल्चोक जिल्लाको अलिकति पछाडिकै ठाउँ हो क्या। चौतारा गयो भने तपाईँको सदरमुकाम, मेलम्ची हिजोदेखि चलेको ठाउँ, अनि यता बाह्रबिसे नाका, अनि हाम्रो बलिफी छिरिसके पछाडि हामी अलिकति अँध्यारो ठाउँकै मान्छे हो हामी।
बाह्रबिसे तातोपानी नाका
अहिले प्रोजेक्टहरू सञ्चालनमा आयो, हाइड्रो प्रोजेक्टहरू आयो, विकास निर्माणहरू भइरहेछ। यद्यपि त्यसले पनि काहीँ न काहीँ क्षतिहरू पनि गरिएको त छ होइन, तैपनि विकाससँगै विनाश धेरथोर हुँदै जान्छ। र अहिले जो यो हाम्रो सङ्घीय व्यवस्था आइसके पछाडि मात्रै हामीले अलिकति आफ्नो हिसाबले र हामी अलिकति चिन्तन गर्न सक्ने साथीहरू जो यो चाहिँ गाउँपालिकाको चाहिँ टिममा पुगेको हुनाले र हाम्रो मिलनजी सधैँ लागिरहनु हुने होइन, उहाँहरू जस्तो साथी हामी सँगै साथ भएको हुनाले हामीले गाउँपालिकाले केही गर्नुपर्छ है। हिजो के भयो त्यो छोडिदिनुहोस्, हिजोले के गर्यो त्यो छोडिदिनुहोस्। हामी त कमसेकम 80, 81, 82 हामी लगातार छौँ होइन। हामी हुन्जेलसम्म लगातारै गर्छौँ र भोलिको जो आउँछ त्यसलाई पनि लगातार गर्न लाउँछ। हामी एउटा के गर्दैछौँ भने एउटा मापदण्ड चाहिँ बनाउँदैछौँ कि हामी, जस्तै कि जुगल गाउँपालिका चाहिँ तपाईँको जुगल गाउँपालिकाको टिमले चाहिँ कुनै न कुनै दिन वर्षको एकचोटि त्यहाँ पुगेर चाहिँ उसले एक्सप्लोर गर्नुपर्छ, काहीँ न काहीँ खर्च छुट्याएर। भोलिको दिनमा पनि हामी म मेरो कार्यकालमा 5 वर्ष म आएँ भने भोलि आउनेले आएन भने त त्यसलाई जनताले प्रश्न उठाउँछ नि त, उहाँहरू जस्तो पर्यटन व्यवसायीहरूले प्रश्न उठाउँछ नि त होइन। हामी त्यो एउटा मापदण्ड सेट गर्ने लाइनमा भएको हुनाले मलाई लाग्छ यहाँ हाम्रो चाहिँ महेन्द्र दाईहरू हुनुहुन्छ, उहाँले एउटा चाहिँ राम्रो कुरा के भन्नुभयो भने काठमाडौँ गइसके पछाडि टानको सदस्यहरूलाई एक खालको लन्च दिउनु पऱ्यो। हामी सबैलाई चाहिँ उहाँहरूको वेबसाइट चाहिँ उहाँहरूको वेबसाइटमा राख्ने वातावरण म बनाउला भनेर एकदम राम्रो कुरा गरिरहनु भएको छ।
भेटघाट अन्तर्क्रिया गरौँ।
हामी त्यसमा पोजिटिभ। हामी यस्तो कार्यक्रमहरू हामी लगभग जुगल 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 भन्ने चाहिँ हाम्रो मिलनलाई फुर्सदै छैन होइन, आय आर्जन पनि केही पनि छैन, फुर्सदै नै छैन। र मेरो पनि के छ भने 1 देखि 2 महिनाभित्रमा काहीँ न काहीँ जुगलको कुराहरू चाहिँ आइरहेको हुन्छ। त्यो हुनाले भविष्य राम्रो छ। र यो जति पनि ट्रेनी साथीहरू हुनुहुन्छ उहाँहरूले 1-2 पटक चाहिँ काम पाएन भएन भनेर नातिकन यसलाई अलिकति चाहिँ हौसला राखेर होइन, अलिकति चाहिँ दाइहरूसँग सहकार्य समन्वय गरेर राफ्टिङको कुरा पनि होइन, त्यो हामी सबै मिलेर गरौँला। हाम्रो इच्छा शक्ति भुटुटी छ, गर्न सकिन्छ, गर्नुपर्छ।
मिलन सर, तपाईँले त जुगल हिमाल भनेर एउटा किताबै लेख्नु भएको छ, मैले प्राप्त गरेको छु, धेरै पढ्न चाहिँ पाएको छैन। तथापि त्यसमा पनि तपाईँले अघि त्यो धार्मिक कुराहरू, त्यसपछि जुगल हिमालको सन्दर्भमा धेरै कुराहरू तपाईँले त्यसमा लेख्नु भएको छ। यसका लिपिहरू तपाईँहरूले त्यस्तो केही फेला पार्नु भएको छ, किंवदन्तीहरू त्यस्तो केही छ जो इभिडेन्सको रूपमा थिए?
त्यो त अघि अध्यक्षले भन्नुभयो ब्रह्मायणी नदीको, अब उहाँले चाहिँ अध्ययन गर्नुभएको रहेछ होइन, धेरै राम्रो कुरा। मैले चाहिँ त्यो जुन टिबेटन टेक्स्ट हुन्छ त्यो चाहिँ त्यसमा छोइमै लेखेको रहेछ कि पेमाछालको बारेमा मात्र लेखेको छोइ नै छ कि त्यो। अनि त्यसमा के भनेको छ भने गुरु रिम्पोछेको चेलाले लेखेको भनेर भनेको छ। त्यसले गर्दा विशेष गरेर चाहिँ बुद्धिस्टहरूको लागि चाहिँ नगै नहुने ठाउँ चाहिँ पेमाछाल भन्नेसम्मको त्यहाँ छ कि। फ्युचरमा हामीले यस क्षेत्रको विकास निर्माण गर्न सकियो भने, पूर्वाधार निर्माण गर्न सकियो भने मलाई जहाँसम्म लाग्छ यति राम्रो पवित्र ठाउँ छ त्यो छेउको आधारमा भन्ने हो भने अब संसारमा जति पनि भएको बुद्धिस्ट नगै नहुने ठाउँ चाहिँ त्यहीँ पेमाछाल भनेर भोलि हुने सम्भावना धेरै छ। यसले गर्दा भोलि यो धार्मिक पर्यटन हामीले भित्राउन सकियो भने हामी थामी नसक्ने खालको मान्छे आउने सम्भावना छ। त्यसमा पनि धेरै कुराहरू भोलि प्रमाणित कुराहरू होला, फेरि अलि फरक फरक समुदायका हजुर
हो, मैले तपाईँलाई त्यही सोध्न खोजेँ, प्रमाणित हुने त्यस्तो कुनै इभिडेन्स छ जसले गर्दाखेरि मानिसहरूले त्यसलाई विश्वास गरोस्?
खोजीमा छौँ हामी,
त्यो छ। त्यो अब हामीले विश्वास गर्ने भनेको त टिबेटन टेक्स्टलाई विश्वास गर्ने हो र त्यसको विषयमा अहिले अब ठुल्ठुलो गुरुहरूले पनि लेखिरहनु भएको छ। जस्तै पेमाथाङ भन्ने किताब नै आउँदैछ गुरु रिम्पोछेको बारेमा। गुरु रिम्पोछेको स्टोरी हिस्ट्री उसले खोल्दै गर्दा बायोग्राफी बनाउँदै गर्दा पेमाछाल चाहिँ छुटेको हुँदैन। गुरु रिम्पोछे भनेको चाहिँ बौद्ध धर्मको सबभन्दा अझ प्रमुख मान्छे मानिन्छ, प्रचार गर्ने मान्छे मानिन्छ।
प्रचार गर्नेमा।
किन अब सुरुमा चेनरेसीले सुरुवात गर्नुभयो, त्यसरी अब दोस्रोमा चाहिँ शाक्यमुनिले चाहिँ गर्नुभयो। त्यस पछाडि अहिले पछिल्लो चरणको चाहिँ अब सबभन्दा बढी प्रचार गर्ने चाहिँ गुरु रिम्पोछे हुनुहुन्छ। उहाँको विषयमा थाहा नहुने संसारमा कमै छ। यसले गर्दा मेरो जहाँसम्म लाग्छ त्यो छेउको आधारमा भनेको मैले, त्यसको छेउको आधारमा भन्यो भने यो भित्र त्यो पेमा छालमा चारतिर चार ढोका छ, दरबारै छ भनेर विभिन्न कुराहरू त्यहाँ उल्लेख गरिएको छ। त्यो चाहिँ टेक्स्टमा लेखिएको छ। मलाई जहाँसम्म लाग्छ, मलाई यति विश्वास छ कि यो क्षेत्रलाई हामी के भन्छौँ भने एडभेन्चर एन्ड स्पिरिचुअल डेस्टिनेसन, एउटा साहसिक भयो, एउटा चाहिँ आध्यात्मिक क्षेत्र भयो। यसरी यो दुइटाले कम्बिनेसन के अरे फ्युजन गरेर अगाडि बढ्यो भने चाहिँ यो क्षेत्र धार्मिक रूपमा पनि धेरै प्रचार हुने सम्भावना छ अहिले।
र यस सँगसँगै हामीले संवाद थालेको करिब 1 घन्टाभन्दा बढी समय भयो र यहाँहरूलाई महत्त्वपूर्ण यो संवादमा जोडिनुभयो। धेरै महत्त्वपूर्ण विचार मन्थनहरू हामीले गऱ्यौँ, यहाँहरूको धारणाहरू सुन्यौँ, योजनाहरू सुन्यौँ। यसको लागि यहाँहरू तिनैजना अतिथिज्यूप्रति म धेरै धेरै आभारी छु। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, यो सिरेटो चिसो करिब यहाँको अहिलेको तापक्रम -16 डिग्री सेल्सियसमा रहेको छ र यो चिसोमा हामीले संवाद गऱ्यौँ, बहस गऱ्यौँ जुगलको विगत, वर्तमान र भविष्यलाई समेत जोडेर। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूप्रति आभारी छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।